दर्शक महानुभाव नमस्कार। न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गते हुने 18 सदस्यीय मन्त्री परिषद बनाउने राजसभाको प्रस्ताव र बालेन शाहले के भने? इनिसा मृत्यु प्रकरण 13 दिनसम्म पनि अनुसन्धान निष्कर्षविहीन। काङ्ग्रेस केन्द्रीय समिति बैठक आज गगन थापाको राजीनामा मुख्य एजेन्डा रहने। पश्चिमी न्यून चापे प्रणालीको प्रभाव देशभरि मेघ गर्जन र चट्याङसहित भीषण वर्षा र हिमपातको सम्भावना। सतर्कता अपनाउन मौसम विभागको आग्रह। चैत्र 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ खाने, गृहमन्त्री को बन्दैछ। बालेन शाहलाई सर्वसम्मत संसदीय दलको नेता बनाउने राजसभाको घोषणा। र गुमगाम देउबा कहिले फर्किँदैछन् नेपाल? पार्टीको नेतृत्व अब के देउबाले गर्न सक्लान्? नयाँ प्रधानमन्त्रीको शपथ 13 चैत्रमा को को बन्दैछन् शक्तिशाली मन्त्री? यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। बालेन शाहलाई शुभकामना सहित आजको समाचार सुरु गरौँ। आजको मौसमबाट। हाल देशमा पश्चिमी न्यून चापे प्रणाली तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भागमा साधारणतया बादल लागेको छ भने अन्य प्रदेशका हिमाली क्षेत्रमा पनि बदली भएको छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ तथा बाँकी भागमा मौसम मुख्यतया सफा रहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशका अधिकांश स्थानमा बदली हुनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थान, गण्डकी, लुम्बिनी र कोशी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थान तथा अन्य प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र असिना सहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा वा हिमपात हुने देखिएको छ। त्यसैगरी आज राति देशका अधिकांश स्थानमा बदली रहनेछ। कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका धेरै स्थानमा तथा अन्य प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। हिमपात र वर्षा हुने पूर्वानुमान गरिएका स्थानका सर्वसाधारण कृषिमा संलग्न हुने किसानका साथै ती भेगमा यात्रा गर्ने र यातायातका साधन सञ्चालनमा संलग्न सबैलाई महाशाखाले सावधानी अपनाएर आफ्ना नियमित गतिविधि सञ्चालन गर्न अनुरोध समेत गरेको छ। यसपालि बेमौसमी वर्षाले जनजीवन कष्टकर पार्ने सम्भावना बलियो देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका नेतृत्वबाट हटाइएका काङ्ग्रेसका पूर्व सभापति देउबा कहाँ छन् र के गर्दैछन् भन्ने आम जनतालाई चासोको विषय बनेको छ। उनी यतिखेर गुमगाम जस्तै बनेका छन्। निर्वाचन भन्दा पहिले नै सिङ्गापुर उडेका देउबा अहिलेसम्म स्वदेश नफर्किँदा अन्यल भने देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान हुन एक साता बाँकी रहँदा सिङ्गापुर गएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा उतै छन्। फागुन 13 गते सिङ्गापुर प्रस्थान गरेका देउबा नेपाल कहिले फर्किन्छन् र आगामी दिनमा उनी कुन भूमिकामा रहन्छन् भन्ने अहिले सर्वत्र चासोको विषय बनेको छ। कतिपयले देशको राजनीतिमा निर्णायक मोड आउनु अघि नेताहरू सिङ्गापुर वा ब्याङ्कक जाने पुरानै परम्परा रहेको भनेर पनि अर्थाइएका छन्। जतिबेला देश निर्वाचनको राप र तापमा थियो, काङ्ग्रेसका कार्यकर्ताहरू मतदानको पर्खाइमा थिए। ठिक त्यही बेला यता देउबा सिङ्गापुर पुगेका थिए। गत पुस 28 र 29 गते काठमाडौँको भिरकुटी मण्डपमा आयोजित नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरे यता देउबा पुरै मौन देखिएका छन्। कुनै बेला सुदूरपश्चिमको शेरको परिचय बनाएका देउबा चुनावको मुखीमा मुलुक छाडेर सिङ्गापुर पुगेका थिए। पुसको अन्तिम साता सम्पन्न विशेष महाधिवेशनपछि देउबा कहीँ कतै देखिएनन्। उनी गुपचुप रहे। विशेष महाधिवेशनपछि गत फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदै गर्दा तत्कालीन संस्थापन पक्ष देउबा पक्षका व्यक्तिलाई प्राथमिकता नदिएको भन्दै असन्तुष्ट पनि पोखिएको छ। चुनाव भर अन्यत्रका काङ्ग्रेस उम्मेद्वार त के डडेलधुराकै उम्मेद्वार नयनसिंह महरको पक्षमा पनि मुख नखोलेको आरोप समेत देउबामाथि छ। महरका राजनीतिक गुरु पनि हुन् देउबा। काङ्ग्रेसमा दुई कार्यकाल सभापति र 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिको रहस्यपूर्ण मौनताले आश्चर्यमा पारेको काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। यतिबेला काङ्ग्रेस विरुद्धमा भित्रै देउबाको मौन भूमिकाले पनि निर्वाचनमा काङ्ग्रेसलाई असर पुगेको कतिपयको टिप्पणी छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते देउबा दम्पति घरमै निर्घात कुटिएका थिए। तर चुनावकै मुखमा डडेलधुरा हुनुपर्ने देउबा सिङ्गापुर किन गए? देउबा मात्र होइन, उनकी पत्नी आर्जु राणा देउवा पनि धार्मिक यात्रा भन्दै भारत पुगिन्। जति बेला देउवा दम्पतिले आफन्तलाई समेत भोट नमागेर चुनाव छल्ने बहानाबाजी गरेको आरोप लाग्यो। अगुवा नेता देउवालाई पछ्याउँदै काङ्ग्रेस नेता प्रकाशमान सिंह, कृष्ण सिटुला, पूर्णबहादुर खड्का, डा शशाङ्क कोइराला लगायत आफ्ना उम्मेद्वारलाई भोट नमागेर चुपचाप रमिते बनेको गम्भीर आरोप समेत लागेको छ। अब उनी कहिले फर्किन्छन् र कस्तो भूमिकामा रहन्छन् भन्ने चासोको विषय यतिखेर सर्वत्र रूपमा भइरहेको छ। जसले गर्दा पनि अब कसरी अगाडि बढ्छन् भन्ने चासोको विषय यतिखेर आम जनतालाई लागिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ सरकार चयनको प्रक्रियालाई अगाडि बढाउन थालेको छ। रासोपाले मन्त्री परिषदको गठन गृहकार्य थालेको छ। यस क्रममा 18 सदस्यीय मन्त्री परिषद गठनको प्रयास भइरहेको सो पार्टीका नेताहरूले बताएका छन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले 18 सदस्यीय मन्त्रीपरिषद बैठक गठनको प्रयास भइरहेको जानकारी दिए। हामीले सकेसम्म कम सदस्यीय मन्त्रीपरिषद गठनको प्रयास गरिरहेका छौँ, सकेसम्म 18 वरिपरि गर्ने गृहकार्य भइराखेको छ, उनले भनेका छन्। उनका अनुसार यस क्रममा केही मन्त्रालय गाभ्ने कि मन्त्रीहरूलाई दोहोरो जिम्मेवारी दिने भन्ने विषयमा पनि छलफल चलिरहेको छ। मन्त्रालयको संख्या र मन्त्री बन्नेहरूको नामावली टुङ्गो लागिसकेको छैन, तर हामी सकेसम्म 18 वा त्योभन्दा कम गर्ने छलफलमै छौँ, बुर्लाकोटीले भनेका छन्। महामन्त्री बुर्लाकोटीका अनुसार यही चैत्र 13 गते रासोपा वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्री पदको शपथ ग्रहण कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणकै बेला सबै मन्त्रीहरूले पनि शपथ ग्रहण गर्ने गरी तयारी भइरहेको जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्रीको शपथ ग्रहणपछि पार्टीको संसदीय दलको बैठक बोलाउने तयारी भइरहेको समेत रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। यतिखेर रवि लामिछाने, बालेन शाह, डिपी अर्याल र स्वर्णिम वाग्ले बीच भेटवार्ता भएको थियो र मन्त्री छान्ने बारे पनि विशेष रूपमा छलफल भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले चैत्र 13 गते प्रधानमन्त्रीको पदको शपथ खाने तय भएको छ। बिहिबार पार्टीका 4 शीर्ष नेताहरूको बैठकबाट यो मिति तय भएको उनी निकट स्रोतले जानकारी दिएको छ। संसद सचिवालयले चैत्र 12 गते सांसदहरूलाई शपथ खुवाउने तयारी भएको छ। सांसदको शपथ खाएको भोलिपल्ट बालेनले प्रधानमन्त्रीको शपथ खान लागेका हुन्। बिहिबार राजधानीको एक होटलमा रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति द्वय डिपी अर्याल र स्वर्णिम वाग्ले छलफलमा सहभागी भएका थिए। यतिखेर अब सरकारको गतिविधिहरूलाई अगाडि बढाउने र अब शक्तिशाली मन्त्रालय कसको भागमा पर्छन् भन्ने रस्साकसी पनि यतिखेर निकै व्यापक रूपमा चर्चा भइराखेको छ। अब रासोपाको अब कसरी अगाडि बढ्छ त सरकार भन्ने चासोको विषय यतिखेर बढिरहेको बेला जुन दृश्य अहिले रासोपामा देखिरहेको छ त्यसले पक्कै पनि समाधान निकाल्छ भन्ने हामीलाई लागिरहेको छ। हे त भने हो, समय बलवान छ भन्छन्। अघिल्लो संसदमा सबैभन्दा शक्तिशाली ठानिएका, कसैले सत्ता खोज्न नसक्ने ठानेका र कसैले संसदमा अवरोध गर्दा दमन र प्रतिरोधमा उत्रिने गरेका काङ्ग्रेस एमाले भदौ अन्तिम साता 2 दिनको जेनजी आन्दोलनले किनारामा पुगे। अप्रत्याशित रूपमा सत्ता गुमाउन पुगेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली अब नयाँ संसदमा देखिने छैनन्। केवल 6 महिनाको अन्तरालमा मुलुकको राजनीतिक चित्र यसरी बदलियो कि किनारामा रहेको रासोपा 2/3 बहुमतसहित अहिले सत्ताको हकदार भएको छ। सत्तामा पाले पालो हाली मुहाली गरी आएका काङ्ग्रेस एमाले, नेकपा तत्कालीन माओवादी अहिले किनारामा पुगेका छन्। 2079 सालको निर्वाचनपछि नेकपा एमाले प्रतिनिधि सभामा 78 सिटसहित दोस्रो ठूलो दल थियो। यद्यपि त्यसअघि 2074को निर्वाचनमा नेकपा एमाले पहिलो दल थियो र माओवादीसँगको एकतापछि 2/3 नजिकको शक्तिशाली सरकारले नेतृत्वकर्ता थियो। अघिल्लो संसदमा काङ्ग्रेस 89 सिटसहित पहिलो दल भए पनि सत्ताको नेतृत्व गर्न सकेन। नेकपा एमाले चलाखीपूर्ण कदम चाल्दै कहिले माओवादीसँग त कहिले काङ्ग्रेससँग मिलेर सत्ता समीकरण बनायो। पछिल्लो एक वर्षभन्दा बढी समय भने नेकपा एमाले काङ्ग्रेससँग मिलेर सरकारको नेतृत्व गरेको थियो। यसलाई आलोचकहरूले दुई ठूला दलको अप्राकृतिक मिलन र अङ्कगणितीय खेलको रूपमा व्याख्या गरेका थिए। गत भदौको युवाहरूको स्वतःस्फूर्त आन्दोलन भने एमाले काङ्ग्रेस सत्ताका लागि टर्निङ पोइन्ट बन्यो। फागुन 21 को निर्वाचनबाट देशभर पुराना ठूला दलले अप्रत्याशित हार बेहोरेपछि अहिले ती दलहरू गम्भीर भएर चुनावी समीक्षा गर्दैछन्। काङ्ग्रेसमा ढिलो भए पनि विद्रोह गरेर नेतृत्व आफ्नो हातमा लिएका गगन थापाले हारको नैतिक जिम्मेवारी भन्दै राजीनामा दिइसकेका छन्। यद्यपि चुनाव अघि सम्पन्न एमाले महाधिवेशनमै नेतृत्व हस्तान्तरणको चर्को दबाव खेपेका ओली भने यो लज्जास्पद हारपछि पनि नेतृत्व छोड्ने मनसायमा देखिन्नन्। तर पनि बाध्यताले ती दलहरू प्रतिपक्षमा खुम्चिन राजी भएका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताइन्। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको प्रतिनिधि सभाको समानुपातीतर्फ निर्वाचित सांसदको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग उनले उक्त प्रतिक्रिया दिएकी हुन्। आगामी सरकारको नेतृत्व गर्न लागेको राजसपाले सकारात्मक कामका लागि सहयोग गर्ने समेत उनको भनाइ छ। नेकपा एमाले स्थायित्वको पक्षमा रहेको दावी गर्दै यो निर्वाचनले देशलाई राजनीतिक अस्थिरताको जग दिएको पनि उनको भनाइ छ। रोजगारी सिर्जना, उत्पादनमा वृद्धि, महिला र ज्येष्ठ नागरिकको सम्मान लगायतका काममा सरकार केन्द्रित हुनुपर्ने सुझाव छ।